हामी यतिखेर कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको सिद्धबाबा शिवलिङ्ग धाममा छौँ। यो धाम विक्रम सम्वत 2027 सालमा धार्मिक आस्था सुरु भएको मानिन्छ र त्यसपछिका वर्षहरूमा 2070 साल यताको यो पिरियडमा चाहिँ यो शिवलिङ्ग धाम क्षेत्रमा भौतिक संरचनाहरूको विकास भएको बुझिएको छ। यो शिवलिङ्ग धाम क्षेत्रमा पछिल्लो समयमा धार्मिक पर्यटकहरू आउने क्रम ह्वात्तै बढेको छ।
यो 50-55 सालदेखि यहाँको स्थानीय निवासीहरूको धार्मिक र ऐतिहासिक ठाउँको मान्यतामा यो बसोबासको यो वार्ड नम्बर 4 मा बगुन र बैतडा बेल्टको लिङ्गेश्वर धाम स्वतः प्रकट भएका यी सहस्त्रलिङ्ग एउटा धार्मिक र ऐतिहासिक धरोहरको रूपमा चिनिन्छ र प्राकृतिक सुन्दरता, शान्त र सौम्य वातावरणमा यहाँ पर्यटकीय हिसाबले पनि धेरै आजभोलि 1-2 सालदेखि यहाँ आउनेहरूको चासो र प्रचार प्रसार भएको छ। ऐतिहासिक रूपमा यो महाभारतको टाइमदेखि नै हाम्रो सुदूरपश्चिमको उत्तर भारतको यो भूभाग अहिलेको लागि केही विकासको क्रियाकलापहरू यो यसको संरक्षणको लागि सुविधाको हिसाबले शौचालय, प्रवेशद्वार र पार्किङ र अन्य व्यवस्थापनको सुरुवात हुँदैछ।
हामी कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 4 मा रहेको शिवलिङ्ग धामबाट फर्किएका छौँ। हामी अहिले बेदकोट तालको प्रवेशद्वारमा आइपुगेका छौँ। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका अन्तर्गत पर्ने यो बेदकोट ताल, यो पनि धार्मिक पर्यटकीय क्षेत्र हो। यसमा हामी प्रवेश गर्न गइरहेका छौँ। हामी धनगढीबाट आज कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका अन्तर्गत रहेको यो बेदकोट तालमा आइपुगेका छौँ। विभिन्न सडकहरू हुँदै हामी बेदकोटसम्म आइपुगेका हौँ र यहाँ यो चुरेको काखैमा रहेको यो बेदकोट ताल एकदमै रमाइलो छ, एकदमै उत्साहजनक ताल छ। यो एकदमै रमाइलो दृश्य त के भने यो चुरेको फेदीभन्दा अलि थोरै माथि चुरेको काखैमा यो ताल छ, एकदमै रमाइलो छ।
Mr. Rajendra, I have come here first time because this is the famous lake for Kanchanpur district. Now also this is the famous lake for Forest Development region. No, that's why I have become happy by come here because we have got opportunity to see many temples or views of this lakeside. There are many trees also. Also here also one kind of temple. Also there are many person. Many person has come here to observe or to see this lake. This is the religious lake. This is known as a religious temple or lake of Kanchanpur district. Also forest development of region. So I'm very happy by seeing the natural beauty of this area. So I have become happy.
धेरै पहिला अगाडि झन् हाम्रो धेरै पुर्खा पुर्खादेखि रहिआएको बेदकोट ताल एकदमै हेर्न लायक छ। तपाईँ देख्न सक्नुहुन्छ चुरेको बिचमा छ, माथि चुरे छ, तल पनि अलिकति पहाड छ, बेसीदेखि तल माथि अलि पहाड छ भने माथि यो धरातलमा चाहिँ यो बेदकोट ताल छ। बेदकोट तालमा हामीले यहाँ पुरोहित लगायत यहाँ स्थानीय बासिन्दाहरूसँग सोधपुछ गर्दाखेरि धेरै दैनिक रूपमा 5, 6, 7 देखि हजारसम्म पनि दर्शन यहाँ मन्दिरमा दर्शन गर्ने अनि सँगै पर्यटकहरू लगायत व्यक्तित्वहरू यहाँ आउने गर्दछन्। यहाँ मन्दिर पनि छ, तपाईँ देख्न सक्नुहुन्छ, माथि मन्दिर छ, सँगै कति राम्रो ताल छ। साँच्चीकै एउटा सुदूरपश्चिमको प्रख्यात यो पर्यटन स्थल, पर्यटक ताल, यो जुन बेदकोट ताल छ, हेर्न लायक छ। तपाईँहरू पनि यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ र यहाँको यो दृश्य छ र यहाँसँग यो ताल छ, यसको मजा लिन सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। विभिन्न स्कुलबाट आउनुहुन्छ, विद्यालयबाट आउनुहुन्छ र आफ्ना क्याम्पसबाट आउनुहुन्छ, पर्यटन वनभोज गर्नुहुन्छ र सँगै विवाह पनि गर्नुहुन्छ। यहाँ मन्दिर पनि छ, विवाह गर्ने जोडीहरू यहाँ आएर पनि विवाह गर्ने गर्दछन्। र हामी पनि यसको सिलसिलामा उता सिद्ध बाबा शिवलिङ्ग धामसँगै हामी यहाँ बेदकोट तालमा आइपुगेका छौँ। यहाँको मनोरञ्जन हामी प्राप्त गरिरहेका छौँ।
बुढा बैद्यनाथ भन्छन् यहाँको सबभन्दा पुरानो के?
हजुर।
सबभन्दा पुरानो मन्दिर भनेको बुढा बैद्यनाथ।
अनि त्यहाँनिर मूल छ होइन, मूल छ तपाईँको।
यो ताल नै त्यहीँबाट आएको भएर नि हो।
ताल तपाईँको अब त्यहाँबाट भन्दा पनि ताल त अब मुनिबाजुमा रखाएको छ, खासै मुहान भनेको त्यही हो।
ताल है, त्यो मन्दिर।
हजुर हजुर।